नमस्ते, एभन्युज कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। एभन्युज खबरको यो साप्ताहिक प्रस्तुतिमा हामी नेपालका कर्पोरेट तथा बिजनेस सेक्टरका विशिष्ट व्यक्तित्वहरूलाई निम्त्रण गर्ने गरेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री रमेश कुमार भट्टराईज्यू, उहाँ सिइओ हुनुहुन्छ महालक्ष्मी लाइफ इन्सुरेन्स। रमेशजी नमस्ते, welcome to the show.
धन्यवाद, Thank you.
आराम हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
अब रमेश सर, अब तपाईँ यो कर्पोरेट सेक्टरमा एकदम इस्टाब्लिस व्यक्तित्व, निकै वर्षदेखि निकै धेरै संस्थालाई तपाईँले चलाएर इस्टाब्लिस गर्नुभएको छ।
हजुर
तर हाम्रो थाहा छ तपाईँ यो पत्रकारितामा पनि धेरै नजिकसँग काम गर्नुभएको छ। रेडियो वीरगन्जको तपाईँ संस्थापक अध्यक्ष र तपाईँको लेखहरू पनि धेरै त्यो बेलामा छापिन्थ्यो वीरगन्जको पत्रिका, डेली पत्र पत्रिकामा।
हजुर हजुर।
त्यो अनुभव हामीलाई सुनाउनुहोस् न, कस्तो थियो त्यो?
अब म पत्रकारितामा पहिलेदेखि अलिकति इन्ट्रेस्ट राख्ने व्यक्ति। म 2039 वैशाख 1 मा नेपाल ब्याङ्कमा अफिसर भएर वीरगन्ज सरुवा भएर गएँ। फर्स्ट मेरो एपोइन्टमेन्ट लेटर त्यहाँ बन्यो र त्यही नेपाल ब्याङ्कमै जागिर गरिरहेको अवस्थामा वीरगन्जमा जगदीश शर्माजी र हामीले मिलेर चाहिँ प्रतीक दैनिक चाहिँ पहिले प्रतीक साप्ताहिक चलायौँ, पछि प्रतीक दैनिक। र त्यो प्रतीक दैनिकमा हरेक दिन चाहिँ नयाँ नयाँ विषयमा, आर्थिक विषयमा, इन्टरनेसनल विषयमा या राजनीतिक विषयमा चाहिँ मेरो चाहिँ नियमित लेखहरू आउँथ्यो। एक ताका त कस्तो भयो भने 10 to 5 जागिर खाएर पनि म हरेक दिन बिहान एउटा लेख लेख्ने गर्थेँ मैले। त्यसले गर्दा त्यो क्रम आज पनि छ, बिचमा अलिक व्यस्तताले मेरो घट्या हो। र त्यही पत्रकारिता र मिडियामा जुन एउटा चाहिँ मेरो सुरुदेखिको इन्ट्रेस्ट रह्यो, त्यो इन्ट्रेस्टले गर्दाखेरि पछिल्लो चरणमा चाहिँ मैले वीरगन्जमा रेडियो वीरगन्ज म अध्यक्ष भएर र मिडियाकै एकजना साथी गोविन्द देवकोटा हुनुहुन्थ्यो, हामी मिलेर चाहिँ रेडियो वीरगन्ज सञ्चालन गऱ्यौँ, जुन कि त्यो क्षेत्रको पहिलो एफएम थियो। र त्यहाँ त्यसलाई पनि हामीले एक वर्षमै एस्टेब्लिस गरेर त्यसपछि अब हामीले चाहिँ एउटा सामुदायिक रेडियो खोल्नुपर्छ भनेर त्यो अनुभवलाई हामीले फेरि इन्क्यास गर्ने गरी चाहिँ वीरगन्जमा दोस्रो नारायणी एफएम खोल्यो। त्यसको पनि म अध्यक्ष थिएँ र त्यो संस्था पनि दुवै रेडियो वीरगन्ज र नारायणी एफएम आज पनि वीरगन्जमा एस्टेब्लिस एफएमको रूपमा चलिरहेछ। दुवै संस्था नाफामा चलिरहेको छ। त्यो हेरेर मलाई खुसी लाग्छ एकदम।
हजुर हजुर, डेफिनेटली। र रमेश सर, यहाँको त्यो सुरुको दिनमा मैले सरस्वती हेर्दाखेरि यहाँले हस्पिटल पनि खोल्नुभयो र नेपालको उद्योग वाणिज्य सङ्घमा आबद्ध भएर वीरगन्जमा स्थानीय स्तरमा उपाध्यक्षको रूपमा पनि धेरै क्रियाशील हुनुभयो।
हजुर, उपाध्यक्ष। हजुर हजुर।
यो हस्पिटल चाहिँ कसरी तपाईँले खोल्नुभयो र त्यो अहिले हस्पिटलको कुन रूपमा छ?
अब त्यहाँ मैले जहिले पनि लोकल निडलाई मैले अध्ययन गरेँ। त्यो बेलामा सानो सानो क्लिनिकहरू प्रशस्त खुल्थे, त्यो क्लिनिकमा अस्वस्थ प्रतिस्पर्धा हुन्थ्यो, क्वालिटी हेल्थ चाहिँ सर्भिस पाउँदैन थियो। त मैले त्यो चिजलाई हेरेर यहाँ एउटा चाहिँ राम्रो संस्थागत हस्पिटल खोलौँ भन्ने सोचले चाहिँ त्यो बेलामा डाक्टर राकेश वर्मा हुनुहुन्थ्यो, उहाँ र म मिलेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ प्लानिङ गऱ्यौँ र हामी 63जना वीरगन्जकै लगानीकर्ताहरूको 50,000देखि 3 लाख रुपियाँसम्म, त्योभन्दा बढी कसैले लगानी गरेको छैन, त्यो गरेर हामीले AMC hospital and research institute भनेर वीरगन्जमा चाहिँ पहिलो कर्पोरेट हस्पिटलको रूपमा चलायौँ। त्यसलाई सुरुको दिनदेखि त्यो कम्पनी हस्पिटल नाफामा गयो। सर्भिस पनि त्यो बेलामा तपाईँको जनकपुरदेखि लिएर नारायणी हेटौँडाको यतातिरसम्म त्यसले आफ्नो राम्रो एउटा सर्भिस दियो, माइलेज पनि बनायो र सुरुदेखिकै त्यो नाफामा पनि चल्यो, जुन हस्पिटल आज पनि चलिरहेको छ। र वीरगन्जमा एउटा मेडिकल कलेज छ, मेडिकल कलेज बाहेक आज पनि त्यो एएमसी हस्पिटलको राम्रो त्यहाँनिर के छ भने नाम छ, त्यसले दिने सेवाहरू पनि आज बढ्दै गएको छ। त्यो हेरेर मलाई खुसी लाग्छ।
हजुर रमेशजी, अब यहाँको यो सँगसँगै यहाँको अर्को एउटा चिनारी के छ भने यहाँले धेरै संस्थामा काम गर्नुभयो र नेपाल I mean normally के छ भने मान्छेहरू जागिरीको रूपमा काम गर्छन् र तपाईँ संस्थामा चाहिँ आबद्ध भएर प्रबन्धकको रूपमा छिरेर I mean जेरोबाट तपाईँले स्टार्टिङ गर्नुभयो र लिड गर्नुभयो, यो अनुभव कस्तो हो?
हजुर।
तपाईँलाई त्यो रिस्क लिँदाखेरि कस्तो कस्तो अनुभव हुन्थ्यो?
अब यो अनुभव मेरो सुरुवात कहाँ भयो भने मैले नेपाल ब्याङ्कमा 10 वर्ष 12 वर्ष काम गरिसकेपछि त्यहाँको अनुभव लिइसकेपछि अब आफै पनि केही गर्नुपर्छ भन्ने सोचले एउटा चाहिँ जल्दो बल्दो जागिर जीवनबाट मैले राजीनामा गरेर जिरो लेभलबाट महालक्ष्मी फाइनेन्स खोलेँ। त्यहाँ मैले ठुलो जोखिम उठाएको थिएँ। मेरो मान्यता के रह्यो भने जहिले पनि जोखिम नउठाइकन अगाडि बढिँदैन, सफल पनि भइँदैन। तपाईँमा यदि इच्छा शक्ति छ, तपाईँमा आँट छ र तपाईँ जोखिम मोलेर अगाडि बढ्न सक्नुहुन्छ भने कुनै पनि काममा असफल हुनुहुन्न भन्ने मेरो आजसम्मको मान्यता पनि छ र त्यो मैले प्रुफ पनि गरेको छु। र त्यसैले सुरुमा चाहिँ मैले जोखिम लिएर महालक्ष्मी फाइनेन्स खोलेँ। त्यहाँ टिम एउटा राम्रो गरेर त्यहाँ लोकल निडलाई पनि मैले पहिचान गरेर त्यो अनुसारको सर्भिस दिएँ र महालक्ष्मी फाइनेन्स त्यो बेलामा उपत्यका बाहिर राष्ट्र ब्याङ्कको रिडिङमा पनि सक्सेसफुल फाइनेन्सियल इन्स्टिट्युसनमा थियो, जसले कि 10 वर्ष लगातार 20 देखि 30% लाभांश खुवाए र आज पनि त्यो महालक्ष्मी फाइनेन्सले नै विभिन्न कम्पनीलाई मर्ज गरेर नेपालकै ठुलो एउटा विकास ब्याङ्क महालक्ष्मी विकास ब्याङ्क बन्यो, जुन विकास ब्याङ्क बनाउनमा मैले भूमिका खेलेँ र त्यसलाई एउटा एस्ट्याब्लिस गरेर म त्यो ठाउँबाट फेरि हटेर एउटा जोखिम मोलेर मैले महालक्ष्मी लाइफ इन्सुरेन्स जिरोबाट सुरु गरेको तपाईँहरूलाई थाहा नै छ।
हजुर, यो महालक्ष्मी फाइनेन्सकै कुरा गर्न चाहन्छु। त्यति बेला पत्र पत्रिका पनि पढ्न पाइन्थ्यो र घुमाउरो तरिकाले तपाईँहरूले जुन लगातार डिभिडेन्ड खुवाउनु भयो नि, यो कसरी भयो के हो भन्ने कुराले गर्दाखेरि तपाईँहरूको चाहिँ जुन नियमकारी संस्थाहरू अथवा अरू जुन सम्बन्धित क्षेत्र हुन्छ त्यहाँबाट तपाईँलाई चाहिँ सूक्ष्म सुपरभिजन पनि भएको थियो भने हल्ला थियो, जुन राम्रै काम गरिरहनु भएको थियो, त्यस्तो के साँच्चीकै भएको थियो?
हजुर हजुर। अनि अब हामी कहाँ एउटा मान्यता के छ भने मान्छेहरू आफ्नो दुःखले भन्दा अर्काको सुखले पीडित छन्। त्यो एउटा मान्यताले गर्दाखेरि पनि हामी कहाँ विकास चाहिँ जहिले पनि अवरुद्ध भइरहेको हुन्छ। 10 वर्षसम्म अब हामीले खर्च कम गरेर टिम राम्रो बनाएर ग्राहकलाई सन्तुष्ट पारेर हामीले 20 देखि 30-33% लाभांश खुवाइसकेपछि त्यो बेलामा नियमनकारी निकाय त निकाय नै होइन, त्यहाँ बस्ने एक दुईजना माथिल्लो तहका हाकिमहरूलाई चाहिँ यो रमेश भट्टराईले कसरी खुवायो भनेर चाहिँ विशेष निरीक्षण काठमाडौँबाट राष्ट्र ब्याङ्कबाट गयो। अब मैले त्यो निरीक्षण आइसकेपछि सबै चिज निरीक्षण गराएर राम्रो रिपोर्ट लिएर जानुभयो। त्यसपछि मैले भने कि अब यो ठाउँमा चाहिँ धेरै वर्ष बसिरहनु हुन्न, एउटै ठाउँमा धेरै बस्यो भने र राम्रो गरेपछि मान्छे पछि लाग्छन् भनेर अनि मैले 10 वर्षपछि राजीनामा गरेर चाहिँ म नेपाल लाइफमा सिइओको रूपमा अगाडि बढेँ।
हजुर, नेपाल लाइफ पछि भन्दा पनि यहाँको सक्सेस स्टोरी चाहिँ एसियन लाइफसँग जोडिएको छ।
हजुर,
एसियन लाइफको त्यो जुन एसियन लाइफ पनि यहाँले प्रवर्तकको रूपमा छिर्नुभयो र जेरोबाटै सुरु गर्नुभयो र आज एसियन लाइफको प्रगति सबैलाई जग जाहिरै छ होइन।
जिरोबाटै सुरु गरेँ।
यो चाहिँ यसको अनुभव कस्तो थियो?
अब मैले नेपाल लाइफ जोइन गर्दाखेरि मलाई बिमाको विषयमा ब पनि थाहा थिएन। हेर्नुहोस्, मैले त्यो बेलामा पनि एउटा चाहिँ ठुलो जोखिम मोलेँ, किनकि मेरो मान्यता के रह्यो भने यदि तपाईँमा म्यानेजरियल क्यापेसिटी छ भने तपाईँले नजानेको विषयमा पनि तपाईँले म्यानेज गर्न सक्नुभयो भने त्यो संस्था राम्ररी हाँक्न सक्नुहुन्छ। त्यो आँट गरेर मैले नेपाल लाइफको सिइओ भइसकेपछि 2 वर्ष मैले त्यो बेलासम्म इन्डियन सिइओहरूलाई तपाईँको बिमा क्षेत्रमा भगवानै मानिन्थ्यो। यो इन्डियन सिइओ बाहेक नेपालमा जीवन बिमा कसैले पनि चलाउन सक्दैन भन्ने मान्यता थियो। त्यो बेलामा नेपालमा 4वटा संस्थामा सबैमा कि त विदेशी थिए कि भारतीय सिइओ थिए। पहिलो सिइओ भएर म नेपाल लाइफ नेपाली मध्येमा पहिलो सिइओ भएर जोइन गरिसकेपछि जोखिम त थियो, तर मैले टिमलाई उ गरेर राम्ररी म्यानेज गरेर तपाईँको दोस्रो वर्षमा गएर नेपाल लाइफ चाहिँ त्यो बेलामा भएका बिमा कम्पनीहरू मध्येमा 1 नम्बर भयो र इन्डियन सिइओभन्दा मैले डबल बिजनेस गरेँ। यसबाट के भयो भने नेपालीले पनि सक्छ भन्ने चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ मान्यता स्थापित भयो र त्यसपछि नेपाली सिइओहरूलाई चाहिँ जीवन बिमा कम्पनीमा तपाईँको अवसर पाउन थाल्यो र त्यो एउटा सक्सेस भइसकेपछि मलाई त्यहाँ फेरि लाग्यो लाइफको म आफ्नो काम गर्दै जाँदाखेरि एउटा फेरि जागिरे जीवनमा म फेरि छिरेँ। त 2 वर्षको जागिरे जीवनबाट मैले फेरि के सोचेँ भने होइन, नेपाल ब्याङ्कमा काम गरेर जब मैले महालक्ष्मी फाइनेन्स सक्सेस गर्न सकेँ भने अब नेपाल लाइफमा 2 वर्ष काम गरिसकेपछि म अर्को आफ्नै कम्पनी पनि चलाउन सक्छु नि भन्ने एउटा ममा चाहिँ जुन एउटा चाहिँ हिम्मत आयो, त्यो हिम्मतले र त्यो बेलामा लाइसेन्स पनि दिने बिमा समितिले चाहिँ एउटा प्रक्रिया सुरु गरेको थियो। रातोरात हामीले एक हप्तामा कम्पनी दर्ता गरेर फाइल तयार गरेर हामीले बिमा समितिमा दर्ता गऱ्यौँ र यो अहिले आएका 9वटा कम्पनीहरूमध्येमा 8वटा त पुरानै हुन्। यो 8वटालाई जम्प गरेर सबभन्दा पहिले मैले चाहिँ त्यो बेलामा 4वटा लाइसेन्स पाएकोमा सबभन्दा पहिले मैले लाइसेन्स निकालेँ। त्यो बेलामा प्राइम, सूर्य, गुराँस र एसियनले लाइसेन्स निकाल्यो। तपाईँलाई पनि थाहा छ होइन, बिमा क्षेत्रमै तपाईँ हुनुहुन्छ। र त्यो एसियन लाइफलाई पनि जिरोबाट काम गरेर तपाईँको 3 वर्षमा हामीले नेपालको सबै बिमा कम्पनीको कारोबारलाई नाघ्यौँ, गरेर देखायौँ हामीले। चाह्यो भने इच्छा शक्ति छ, भिजन छ, आँट छ, टिम बनाउन सक्नुहुन्छ भने मार्केट जति पनि छ तपाईँ सफल हुनुहुन्छ, त्यसमा कहीँ शङ्का छैन र त्यो सफल भएर मैले देखाएँ।
हजुर, अब फाइनली त महालक्ष्मीको सिइओ हुनुहुन्छ, महालक्ष्मी लाइफको सिइओ हुनुहुन्छ। महालक्ष्मी लाइफको जुन खाले किसिमको यसको संस्थाको दर्ता प्रक्रिया, लाइसेन्सको प्रक्रिया र यसले अपरेसनको प्रक्रियाको जुन एउटा चाहिँ कथा व्यथा छ त्यो त यहाँहरूसँग मनैमा छ, यहाँले पब्लिकली भन्न कति सक्नुहुन्छ कति सक्नुहुन्छ त्यो अर्को पाटो भयो होइन।
हजुर हजुर, मनमा छ।
तर नेपालको इन्सुरेन्सको मार्केटमा सबभन्दा कान्छो कम्पनीको रूपमा जुन तपाईँहरूले उदाउनु भयो र राम्रोसँग उदाएर अहिले तपाईँहरूले एउटा एचिभमेन्टमा अगाडि बढाउनु भएको छ।
हजुर हजुर हजुर।
महालक्ष्मी फाइनेन्सको जुन तपाईँको ब्याकअप थियो त्यो नामबाटै, त्यो गुडविलबाटै महालक्ष्मी लाइफलाई अगाडि ल्याउँदाखेरि कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई?
होइन, अब निश्चित रूपमा हो, हाम्रै कारणले त्यो बेलामा पुँजी जुटाउन नसकेर हामीले लाइसेन्स पाएनौँ। तर मेरो मान्यता के थियो भने होइन, पुँजी म पछि जुटाउन सक्छु भने मलाई लाइसेन्स दिनुपर्छ। विदेशीलाई चाहिँ हामी लगानी गर्न आकर्षित गर्ने, यदि नेपाली मिलेर 200 करोडमा काम गर्छ भने किन दिने भनेर चाहिँ त्यो बेलामा राज्य शक्ति, अन्य निकायहरू पनि, अन्य कम्पनीहरू पनि महालक्ष्मी लाइफ नआओस् भनेर लागे। तर हेर्नुहोस्, हाम्रो इच्छा शक्ति र हाम्रो आँटले हामीले महालक्ष्मी लाइफलाई चाहिँ ल्याएर छोड्यौँ र 4 महिनाको कारोबारबाट हामीले अधिराज्यभरिमा 47वटा शाखा खोल्यौँ, शाखा उपशाखा 52 जिल्लामा हामीले चाहिँ जनचेतना कार्यक्रम गऱ्यौँ र 25 करोडभन्दा बढीको 4 महिनामा कारोबार गरिसकेपछि हामीले जुन एउटा भिजन र सोच लिएर आएका थियौँ त्यसमा सफल हुन्छौँ भनेर हामीले बजारलाई देखाइदियौँ।
डेफिनेटली यसलाई यहाँलाई शुभकामना पनि छ Sir.
हजुर, thank you.
यो जुन खाले किसिमको विश्व बजारमा र नेपालमा पनि प्रचलित मान्यता छ, बिमा भनेको कसले पनि किन्दैनन्, बेच्नुपर्छ भनेर।
हजुर हजुर हजुर, हो, म बेचिरहेको छु।
अब यहाँले त बेचिरहनु भएको छ होइन, त्यो बेच्ने प्रक्रिया कस्तो? त्यो बेच्दाखेरिको मान्छे एज अ कस्टमरले, कम्पनीले त बेच्छ नि, कस्टमरले त किन्नुपर्छ, त्यो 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 प्रक्रियालाई यहाँले कसरी सजिलो पार्नुहुन्छ?
हो, होइन, अब जीवन बिमा व्यवसाय नै के हुन्छ भने तपाईँको कस्टमर ओरिएन्टेड होइन। हामीले ब्याङ्किङ बिजनेस, म पनि ब्याङ्कमा थिएँ, तपाईँ पनि हुनुहुन्थ्यो होइन। त ब्याङ्किङ बिजनेस कस्टमर ओरिएन्टेड हो, यो कस्टमर ओरिएन्टेड हो, यो अभिकर्ता एजेन्ट ओरिएन्टेड हो। कुनै पनि कस्टमरले डाइरेक्ट कुनै पनि आउटलेटमा आएर म बिमा गर्छु भनेको पाउँदैन। त्यसैले अब हामीले के हेऱ्यौँ भने यो एजेन्ट ओरिएन्टेड भएकोले एजेन्टलाई परिचालन गर्न सक्नुपर्छ, एजेन्टलाई व्यावसायिक बनाउन सक्नुपर्छ, एजेन्ट जुन क्षेत्रमा छ उनीहरूलाई चाहिँ अलिकति चेतनशील बनाउनुपर्छ, प्रोडक्टको विषयमा जानकारी दिन सक्नुपर्छ। त्यो भएपछि उनीहरूले व्यापार गर्न सक्छन्। र यहाँले भने जस्तो संसारमा के छ भने बिमा चाहिँ बेचिन्छ, किनिँदैन।
किनिँदैन।
भन्नुको अर्थ के छ भने ग्राहक आफै जाँदैन। तपाईँ मैले पनि यदि हामीले सोच्यौँ भने घरको बिमा गरेका छैनौँ होला, गाडीको फोर्सली गरेको जुन छ यातायात व्यवस्था कार्यालयमा गएर लाइसेन्स लिनको लागि बिमा गरेकै हुनुपर्छ भन्ने जुन एउटा चाहिँ नियम छ, त्यो नियमले गर्दाखेरि हामीले बिमा गरेका छौँ। भन्नुको अर्थ यो फोर्सली गरिने व्यवसाय हो र त्यही फोर्सली गरिने व्यवसाय भएकोले हामीले अभिकर्तालाई परिचालन गरेर बिमित कहाँ गएर प्रोडक्टको विषयमा जानकारी दिएर उनीहरूलाई चाहिँ तपाईँ बचत गर्नुहोस् र भविष्यको जोखिमलाई कभर गर्नुहोस् भनेर उनीहरूलाई फोर्सली हामीले बिमा गराउने गरेकोले आजसम्म पनि हरेक कम्पनीले फोर्सली नै बिमा गरिरहेछ, यसमा कहीँ दुई मत छैन।
हजुर रविजी, अब यहाँको अब यहाँ एकदमै एक्टिभ हुनुहुन्छ, एकदमै देशको उत्तर दक्षिण पूर्व पश्चिम सबै हिमाल तराई सबैतिर पुग्नु भएको छ र यहाँ फेसबुकमा पनि अरू सामाजिक सञ्जालमा पनि एक्टिभ हुनुहुन्छ।
सबै भइसक्यो। हजुर
यहाँको एक्टिभिटिजहरू हामीले फलो गर्छौँ होइन।
हजुर हजुर।
र यहाँको बारेमा एउटा चाहिँ के छ भने तपाईँले जति पनि जानुहुन्छ, जति पनि क्लासेसहरू लिनुहुन्छ, जति पनि मोटिभेसन, किन यहाँ आफै पनि मोटिभेसन स्पिकर पनि हुनुहुन्छ, तपाईँकोमा आउने जो सहभागी हुनुहुन्छ या त उहाँहरू तपाईँको ग्राहकै बन्नुहुन्छ, ग्राहक बन्न सक्नु भएन भने उहाँहरू एजेन्ट बन्नुहुन्छ अरे, भनेपछि तपाईँको दुइटै उद्देश्य त पूर्ति हुन्छ। यस्तो खाले मोटिभेसन स्किल तपाईँका कसरी आयो?
होइन, मैले भने नि अब तपाईँ जति workload makes a man perfect, तपाईँ जति काम गर्दै जानुहुन्छ त्यति तपाईँमा अनुभव चाहिँ नि तपाईँले आर्जन गर्दै जानुहुन्छ र जब अनुभव आर्जन गर्दै जानुहुन्छ तपाईँमा एउटा चाहिँ के छ डेलिभरेटिङ पावर पनि डेभलप हुँदै जान्छ। र म आफैले पनि खटेर त्यहाँको निड बुझिसकेपछि, अभिकर्ताको चाहना बुझिसकेपछि र बिमितहरूको पनि चाहना बुझिसके, तपाईँले भनेको सही कुरा हो। हामी कहाँ आउने जति पनि पार्टिसिपेन्ट छ सबै एजेन्ट हुँदैनन्, सबै अभिकर्ता हुँदैनन्, त्यहाँ बिमित पनि आइरहेको हुन्छ। त त्यसैले मैले लिने क्लासमा चाहिँ म बिमाको आवश्यकता किन, बिमा गर्दाखेरि के गर्नुपर्छ, के ध्यान दिनुपर्छ, म कहिले पनि गलत काउन्सिलिङ गर्दिनँ। मेरो व्यापार ह्वात्तै बढोस्, मसरुमिङ ग्रो होस् भनेर मैले कहिले पनि चाहेको छैन। म क्वालिटी बिजनेसमा जोड दिन्छु र अभिकर्ता र बिमितलाई सबै कुरा ट्रान्सपरेन्ट राखेर बताउने गर्छु। र अहिले बिचमा मैले 3 महिना 4 महिना म नेपालभरि भ्रमण गरेँ र त्यो नेपाल भ्रमण गर्दाखेरि हरेक ठाउँमा मैले मोटिभेटिङ क्लास लिँदा लिँदा मेरो पनि यो मोटिभेटिङ जुन डेलिभरेटिङ चाहिँ पावर बढ्दै गएको छ र म आफै पनि अब आजकल अचम्म लाग्छ। हिजोको दिनमा मैले बोल्दाखेरिको एउटा चाहिँ जुन पार्ने प्रभाव र आजको दिनमा बोलेर पार्ने प्रभावमा धेरै फरक भइसकेको छ। त्यो मेरो मेहनतले र त्यो निड बुझेर जुन एउटा चाहिँ म विषयवस्तुमा जान्छु त्यसले नै गरे हो जस्तो लाग्छ मलाई।
हजुर रविजी, अब तपाईँ ब्याङ्किङ सेक्टरमा पनि बस्नुभयो, इन्सुरेन्स सेक्टरमा पनि लामो समय काम गर्नुभयो, प्याकेजमा तपाईँ एउटा अर्थविद फाइनेन्सियल एक्सपर्ट हुनुभयो होइन।
हजुर
अब अहिले बजारमा सुनिन्छ नेपालमा जस्तो नेपालमा एक्चुअली कम्पनी छैन, वर्षको 2 अरबभन्दा बढी रुपियाँ विदेश जान्छ।
हजुर।
यो एरियाजमा यो ठाउँमा चाहिँ यहाँ जस्तो एक्सपर्टको, यहाँ जस्तो विज्ञको सोचाइ कस्तो छ? यतापट्टि त तपाईँहरूको चाहिँ के गर्नुपर्छ तपाईँलाई लाग्छ?
होइन, अब अक्चुअरी नेपालमा छैन, एकजना दुईजना पास भएर पनि यहाँ मार्केट नभएकोले उनीहरू बाहिर गएर बसेका छन्। अब यो अक्चुरियल साइन्स अलिकति अरू विद्याभन्दा धेरै जटिल विद्या हो। अब अहिले त्रिभुवन विश्वविद्यालयले अक्चुरियल साइन्सको पढाइ, थ्योरिटिकल पढाइ सुरु गरेको छ, प्र्याक्टिकल त यहाँ मलाई लाग्छ हुँदैन।
त्यसैले रेगुलेटरी निकाय र सरकारले नै जब बिमा उद्योग यसरी ग्रो हुँदै गइरहेछ, भन्नु आज 40वटा भइसक्यो, 19वटा लाइफ, 20वटा नन लाइफ र एउटा रिइन्सुरेन्स गरेर 40वटा जब कम्पनी भइसक्यो र मार्केट पनि एकदम व्यापक छ भनेपछि अब गभर्मेन्टले र रेगुलेटरी निकायले नै अक्चुअरी नेपालमै उत्पादन हुनुपर्छ भनेर चाहिँ प्रायोरिटी दिएर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यो बिमा बजारकै कुरा गर्दाखेरि जुन खाले अब गत हप्ता राष्ट्र ब्याङ्कको जुन मौद्रिक नीतिमा पनि यसलाई चाहिँ सम्बोधन गरियो, यो ब्याङ्क इन्सुरेन्सको एकदमै पहिलादेखि नै चर्चा थियो।
हजुर हजुर,
ब्याङ्कले जुन खाले इन्सुरेन्स गराउँछ, जुन फोर्सफुली इन्सुरेन्स गराउँछ अथवा ब्याङ्कले एक प्रकारले इन्सुरेन्स सेक्टरलाई मार्केटिङ गरिन्छ, ब्याङ्कले इन्सुरेन्स सेक्टरलाई चाहिँ प्याकेजमा लगिरहेछ भन्ने कुराहरू चर्चामा थियो होइन। अब अहिले त राष्ट्र ब्याङ्कले त्यसलाई कन्ट्रोल गर्यो, रोकेको छ।
रोक लगाइदियो।
यतापट्टि यहाँको धारणा के हो?
मेरो मान्यता सुरुदेखि के हो भने ब्याङ्कले ब्याङ्किङ गतिविधि मात्र गर्नुपर्छ, आफ्नो काउन्टरबाट ब्याङ्कका प्रोडक्ट मात्र बेच्नुपर्छ। यदि ब्याङ्कलाई हामीले सेयर बेच्नलाई, यदि ब्याङ्कलाई हामीले बिमा बेच्नलाई या ब्याङ्कलाई भोलि हामीले टिकटिङ नाफा छ भनेमा टिकट बेच्नलाई दिएपछि ब्याङ्किङ सेक्टर चाहिँ के छ भने एउटा चाहिँ गलत तपाईँको ट्र्याकमा जान्छ। र त्यो अहिले बिमा ब्याङ्क इन्सुरेन्स भनेर जुन तपाईँको ब्याङ्कहरूले बेचे नि त्यो कम्प्लिट गलत कुरा हो। त्यो ब्याङ्कले ब्याङ्क इन्सुरेन्स होइन, ब्याङ्क इन्सुरेन्स भनेको त ब्याङ्कको क्लाइन्टलाई टार्गेट गरेर एउटा कुनै कम्पनीले ल्याउने प्रोडक्ट बेच्दाखेरि मात्र ब्याङ्क इन्सुरेन्स शब्द त्यहाँ आकर्षित हुन्छ। यो चाहिँ यिनीहरूले एजेन्टको रूपमा काम गरेका हुन् र यो एजेन्टको रूपमा काम गर्दाखेरि यिनीहरूले के गर्यो भने यो ब्याङ्क बिमाको प्रोडक्टलाई दुरुपयोग गरे, तपाईँको के छ भने डिपोजिट कलेक्सनको लागि माध्यम बनाए र आफ्ना लोनीहरूलाई जबरजस्ती बिमा गराउन थाले। त्यति मात्र होइन, ब्याङ्कका कर्मचारीहरूले अमुक कम्पनीहरूसँग विभिन्न कम्पनीसँग माथिबाट कमिसनहरू माग्न थाले। त्यतिसम्म तपाईँको विकृति भोलि त गएर ब्याङ्किङ तपाईँको सेक्टरमै एउटा चाहिँ करप्सनको चाहिँ एउटा ठुलो जालो बन्ने चाहिँ डरलाग्दो स्थिति आयो। ब्याङ्कलाई बिमाको प्रोडक्ट बेच्न दिनुहुन्न, यसरी सार्वजनिक रूपमै खुला रूपमा दिनुहुन्न कि ब्याङ्कका इन्सुरेन्सको कन्सेप्ट ल्याउँ। यसलाई ब्याङ्कका इन्सुरेन्सबाट के छ सम्बन्धित एउटा ब्याङ्कले आफ्नो क्लाइन्टलाई मात्र टार्गेट गरेर ल्याएको प्रोडक्ट बेच्न दिनुपर्छ त्यहाँनिर प्याकेजको रूपमा। किनकि ब्याङ्क भनेको के छ भने जब हामीले ऋण दिन्छौँ भने उसलाई सुरक्षित पनि पार्नुपर्छ, त्यस्तो सुरक्षित पार्ने क्रममा ब्याङ्किङ प्रोडक्टहरू त्यहाँनिर युज गर्नुपर्छ। तर यो अहिले छाडा रूपले चाहिँ प्रोडक्ट चाहिँ के हुन्छ भने एजेन्ट रूपमा बिक्री गर्न दिनुहुन्न भने मैले हरेक ठाउँमा कराएँ, मैले लबिङ पनि गरेँ र अन्ततको त राष्ट्र ब्याङ्कले यो कुरा बुझेर चाहिँ बन्द गर्यो। म त्यसलाई स्वागत गर्छु र राष्ट्र ब्याङ्कले चाहिँ अब जति प्रेसर भयो भने यो अभिकर्ताको रूपमा चाहिँ काम गर्न दिनुहुन्न भन्ने चाहिँ म अहिले पनि जोरदार माग गर्दछु।
हजुर, तर जुन बिमाको जुन ट्रेडिसनल मार्केट छ, बिमाका कम्पनीका जुन खाले फङ्सनहरू छ त्यसमा चाहिँ यो इन्सुरेन्सको अवेरनेस सम्बन्धी प्याकेज अलिक कम छ।
हो,
तर ब्याङ्कले जुन खाले किसिमले चाहिँ त्यसलाई लगेको छ, ब्याङ्कको प्रत्येक तपाईँले अघि यहाँले भन्नुभएको जस्तै डिपोजिटको स्किमहरूमा होस्, हेल्थ इन्सुरेन्सको स्किममा होस् अथवा लाइफ इन्सुरेन्सको स्किममा होस्, उहाँले ब्याङ्कले बिमा जोडिनु भएको छ। अहिले पनि सुन्न पाइन्छ, पढ्न पाइन्छ त्यो चिजहरू होइन। एक प्रकारले बिमाको अवेरनेसको लागि यसले त समर्थन गरेकै थियो होला नि।
होइन, तपाईँले भनेको जति पनि प्रोडक्ट छ त्यो तपाईँको टर्म इन्सुरेन्स हो। ब्याङ्कले अहिले विभिन्न चाहिँ के हुन्छ भने तपाईँको प्रोडक्ट सँगसँगै क्रिटिकल इलनेसका कुराहरू, हेल्थ इन्सुरेन्सका कुराहरू होइन, जुन रिइम्बर्समेन्ट गरेको कुरा त्यो ठिक छ, त्यो गरेर। तर बसेर के हुन्छ इन्डोमेन्ट लङ टर्मको पोलिसी बेच्ने र 10 वर्ष कमिसन खान्छु भन्ने र त्यसपछि के हुन्छ भने लोनीलाई प्रेसर गरेर जुन बिमाको प्रोडक्ट बेच्छ त्यो गलत हो भने हामीले त्यो त ठिक छ। प्याकेजमा जुन ल्याइरहेको छ अहिले पनि राष्ट्र ब्याङ्कले के भनेको छ भने तपाईँको यदि व्यक्तिगत पर्सनल लोन दिनुभएको छ धितो छैन भने त्यसमा तपाईँ बिमा गर्न पाउनुहुन्छ, तर टर्म इन्सुरेन्स मात्र गर्न पाउनुहुन्छ। तपाईँ के हुन्छ भने त्यहाँ इन्डोमेन्ट बेच्न पाउनुहुन्न त्यहाँनिर। त्यो ठिक हो, अहिले राइट ट्र्याकमा आएको छ राष्ट्र ब्याङ्क चाहिँ।
यो जुन खाले अहिले नेपालको ब्याङ्किङ र इन्सुरेन्स सेक्टर जुन ह्यापनिङ चिज छन्, एकअर्कामा कम्प्लिमेन्ट छ।
हजुर,
यो कम्प्लिमेन्टको जुन एउटा हार्मोनी यो चिजले अलिक बिग्रा जस्तो तपाईँलाई लाग्दैन?
होइन, अघि नै यहाँले भने जस्तै ब्याङ्कले आफ्नो आउटलेटबाट बिमाका उयोहरू बिक्री गर्दाखेरि जुन राष्ट्र ब्याङ्कले भनेको सिद्धान्तभित्र बसेर ब्याङ्किङ गतिविधिलाई विकृतिपूर्ण नबनाउने गर्छ भने त्यसले अवेरनेस पनि बढाउँछ र त्यसले के हुन्छ भने मान्छेलाई ब्याङ्किङ गतिविधि सँगसँगै बिमामा पनि एउटा के छ भने बाँधिनुपर्छ भनेर त्यो बिमाकोमा बाँधिसकेपछि जुन किसिमको एउटा मान्छेको त्यसले पनि फोर्सफुल्ली सेभिङ गराउँछ, अन्ततोगत्वा त त्यसले त ब्याङ्किङ सेक्टरलाई त राम्रै गर्छ नि। त्यो सँगसँगै गएको त राम्रै हो, तर त्यसलाई के हुन्छ भने इथिकल तरिकाले जाउँ, एउटा नियम बनाएर बाँधेर जाउँ भन्ने मात्र मेरो मान्यता। गर्नै दिनुहुन्न भन्ने, यो दुइटा सँगसँगै जानुहुन्न भन्ने त मैले भनेकै छैन कहीँ पनि।
हजुर, र रमेश सर, अब जस्तो यिनीहरू फेरि जोड्न चाहन्छु, हिजोको दिनमा ब्याङ्कको सबैभन्दा ठुलो कस्टमर भनेको बिमा कम्पनीहरू थियो, यहाँहरूसँग डिपोजिट धेरै हुन्छ र यहाँलाई त जुन इन्भेस्टमेन्टको ब्राकेट पनि छ, सर्टेन एरियादेखि बाहेक सुरक्षित रूपमा तपाईँले ब्याङ्कमै राख्नुहुन्थ्यो।
हजुर हजुर, ब्याङ्कमा राख्नुपर्छ।
तर जब ब्याङ्कले आफै इन्सुरेन्सको चाहिँ प्रिमियम उठाउन थाल्यो, इन्सुरेन्सको प्रिमियम अटोमेटिकली ब्याङ्कको खातैमै डिपोजिट हुन थाल्यो र समग्रमा यो अरबौँमै हुँदो रहेछ, यो 2 अरबभन्दा बढी रहेछ यो, होइन?
हो, अहिले 2 अरबभन्दा बढी छ
यो अवस्थामा चाहिँ त्यो जुन देखिने किसिमको त्यो अमाउन्ट निक्षेप छ, त्यतापट्टिको एट्र्याक्सनले यो अहिले डेभलपमेन्ट भएको हो कि भन्ने कुरा छ। अब त हिजोको दिनमा तपाईँहरूको पछि ब्याङ्क हुन्थ्यो, अब बिचमा ब्याङ्कको पछि तपाईँहरू जानु पऱ्यो, किनभने उसको शर्तमा हुनु पऱ्यो।
अहिले। हो,
अब फेरि के छ भने तपाईँहरूको पछि ब्याङ्क आउँछ, डिपोजिट तपाईँहरूसँग छ। यो कस्तो, यो यसमा चाहिँ तपाईँहरूको यो चिजहरू किन यो तपाईँहरूको आफ्नो सोसाइटी, तपाईँको आफ्नो सर्कलमा यसबारेमा बारम्बार छलफल हुन्छ नै होला, किन ब्याङ्किङ सेक्टरमा त यो कुरा अहिले एकदमै हट डिस्कसन टपिक्समा छ, यो कस्तो हो?
होइन, अब यो आवश्यकता डिमान्ड एन्ड सप्लाईको सिद्धान्तले यसलाई चाहिँ जहिले पनि गाइड गरेर हुन्छ। हिजोको दिनमा तरलता सङ्कटको बेलामा ब्याङ्कहरूलाई डिपोजिट चाहिएको थियो, डिपोजिट बल्क डिपोजिट हुने लाइफ इन्सुरेन्स कम्पनीहरू हो। त त्यसैले ब्याङ्कहरू बिमा कम्पनीका पुग्नु स्वाभाविक हो र बिमा कम्पनीले पनि के हुन्छ भने त्यो एउटा रेटमा चाहिँ बार्गेनिङ गर्नु स्वाभाविक हो, होइन। अब बिचमा ब्याङ्क इन्सुरेन्स आइसकेपछि बिमा कम्पनीहरू अरू तल जीवन बिमाको तल परेको थियो। उनीहरूको पहिले शर्त हुन्थ्यो तपाईँ यति डिपोजिट दिनुहोस् अनि मात्र म तपाईँको प्रोडक्ट बेच्छु, पहिलो शर्त। सिओहरू नै बसेर त्यसरी मैसँग कुरा गर्नुभएको छ, तपाईँले मलाई 15 टाइम्स 20 टाइम्स डिपोजिट दिनुहुन्छ भने त्यसको चाहिँ म 1 टाइम चाहिँ प्रोडक्ट बेचिदिन्छु, तपाईँको प्रोडक्ट महँगो होस् सस्तो होस् त्योसँग मतलब छैन, बेचिदिन्छु। हेर्नुहोस् त अब त्यहाँ को ठगियो भनेर क्लाइन्ट ठगियो नि, त्यहाँनिर बिमित ठगिएन, प्रोडक्टका फिचरहरू पनि राम्ररी बुझेको छैन। अनि जबरजस्ती के हुन्छ भने डिपोजिटको लागि चाहिँ गएर चाहिँ बिमितलाई चाहिँ या आफ्नो ऋणीलाई चाहिँ बिमामा आबद्ध गर्नु त राम्रो होइन नि।
हजुर, तर त्यो यो कस्तो भने त्यो यो मलाई के लाग्छ भने यसले समग्रमा दुवै सेक्टरलाई त विकास गरिरहेको छ नि, एकअर्कामा कम्प्लिमेन्ट त तपाईँ मान्नुहुन्छ नि।
त्यो त होइन। कुनै पनि एउटा के चाहिँ एलायन्सले त डेभलपमेन्ट त गराउँछ, तर त्यो डेभलपमेन्टमा राइट ट्र्याकमा लिएर हिँड्नुपर्ने भन्ने मात्र मेरो मान्यता हो। त्यसलाई सुपरभाइजरी एउटा चाहिँ गाइडलाइनभित्र बसेर सिस्टम डेभलप गराएर चाहिँ ब्याङ्कलाई पनि बिमा गर्न दिनुपर्छ। मेरो त एउटै मान्यता के हो भने एउटै प्रोडक्ट अभिकर्ताले र ब्याङ्कले बेच्दाखेरि स्वाभाविक रूपमा मान्छेको विश्वास ब्याङ्कतिर जान्छ। त त्यहाँ 5 लाख अभिकर्ताहरू जुन काम गरेको छन् तिनीहरूलाई पनि त सिद्ध्याउनु भएन नि त। भोलिको दिनमा सबै ब्याङ्कको आउटलेटबाट बिमा यदि यसलाई छाडा रूपमा छोडिदिनु हो भने ती अभिकर्ताहरूलाई कसैले पनि पत्याउँदैन। मेरो मान्यता के हो भने अभिकर्ताले बेच्ने र ब्याङ्कले बेच्ने प्रोडक्ट छुट्याउनुपर्छ। ब्याङ्कले ब्याङ्कका इन्सुरेन्सको आधारमा जुन प्रोडक्ट बेच्छ त्यो अभिकर्ताले बेच्न पाउँदैन। त्यति मात्र मेरो भनाइ हो। तपाईँ प्रोडक्ट छुट्याइदिनुहोस्, ब्याङ्कलाई पनि बेच्न दिनुहोस्, अभिकर्ताले पनि बेच्न दिनुहोस् न, तर सिस्टमभित्र ल्याइदिनुहोस्।
म एकैछिन महालक्ष्मी इन्सुरेन्सको बारेमा कुरा गर्न चाहन्छु। अब यहाँले यो जो अपरेसनको 4 महिनामा एउटा राम्रो आफ्नो पहिचान बनिसक्नुभयो, देशभरि नै यहाँ छिरिसक्नुभयो र सबैलाई बिमाको बारेमा जनचेतना यहाँको त के छ भने साँच्चै भन्दाखेरि महालक्ष्मी इन्सुरेन्सबाट मात्र होइन कि यहाँले एउटा इन्सुरेन्सको जीवन बिमाको नेपालमा किन आवश्यकता छ, जीवन बिमा किन गर्नुपर्छ र यसको चाहिँ बाँच्दाखेरि पनि मृत्युपछि पनि यसको फाइदा के छ भनेर कोर लेभलमा यहाँले म्यासेज दिनुभएको छ होइन।
सरिसकेका छौँ, पुगेको छ म्यासेज दिएको।
यो अहिले पोजिसन कस्तो छ, तपाईँहरू कता गइरहनु भएको छ अहिले?
होइन, अहिले निश्चित रूपमा यो जुन प्रतिस्पर्धाले गर्दाखेरि जीवन बिमा कम्पनीहरू, म यता नन लाइफको कुरा गर्दिनँ, लाइफ इन्सुरेन्स कम्पनीहरू गाउँ गाउँ छिरेका छन्। आज हामी 52 जिल्लामा हामीले अवेरनेस प्रोग्राम गरिसकेका छौँ, 47वटा शाखा उपशाखा खोलिसकेका छौँ। यो आर्थिक वर्षमा हामी 50वटा शाखा उपशाखा गरेर हामी कम्तीमा पनि 70 जिल्लामा चाहिँ हामी पुग्छौँ भन्ने चाहिँ हामीले चाहिँ लक्ष्य लिएर हिँडेका छौँ। र प्रथम बिमा शुल्क सङ्कलनमा पनि हामीले धेरै महत्त्वाकांक्षी टार्गेट लिएका छौँ। त त्यसले गर्दाखेरि के छ भने निश्चित रूपमा यसले चाहिँ अवेरनेस बढाएको छ, मान्छेहरूमा एउटा जागरुकता ल्याएको छ। हिजोको दिनमा माओवादी द्वन्द्वले त्यसको डार्क साइड थियो भने ब्राइट साइड के छ भने मान्छेमा जनचेतना ल्यायो, राजनीतिक रूपमा मान्छेलाई चेतनशील बनायो। त त्यही कारणले के छ भने अब यदा कदा गौरका के भन्छन् पोखरा घटनाहरू आउँछन्, त्यो त नगन्य हो। त्यसलाई हामीले के छ भने रेगुलेटरी अथोरिटीले त्यसलाई अझ त्यो नहोस् भन्ने सोच्ने हो। तर यो प्रतिस्पर्धाले गर्दाखेरि महालक्ष्मी लाइफ पनि आज जसरी चाहिँ 52 जिल्लामा पुग्यो, त्यसले गर्दाखेरि चाहिँ 75 जिल्लामै जीवन बिमाको विषयमा अझ समग्र बिमाको विषयमा राम्रो जनचेतना भएछ। यसलाई अझ हामीले चाहिँ स्पिड अप गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अरू एक्ज्याक्टली। तर रमेश सर, म सोध्न लागेको थिएँ यहाँलाई, जस्तो गौरको घटना, पोखरा घटना, छोरी श्रीमतीको जुन हत्या भयो, त्यो पनि स्पेसल्ली जीवन बिमाको पोलिसीको बिमा जुन खाले एट्र्याक्सन छ त्यसको आधारमा गरियो भन्ने कुराहरू आएको छ होइन।
हजुर,
सो यसले गर्दाखेरि के छ भने जुन त यहाँहरू यहाँ सहितका अथवा जीवन बिमामा लाग्नुभएका जुन अग्रजहरू हुनुहुन्छ, यहाँले जुन बिजनेस भाइबल देखाउनु भयो, यसको काहीँ कतै त यसको गलत इम्प्रेसन पनि गएको रहेछ, गलत म्यासेज गएको रहेछ। सो बिमाको जुन सुविधाहरू छन्, बिमाका जुन प्रडक्टहरू छन्, यसको दुरुपयोग नगर्नको लागि चाहिँ यहाँहरूको म्यासेज कस्तो हुन्छ?
होइन, अब मैले अघि नै भने नि, अब हामी मास लेभलमा जाँदाखेरि यदाकदा घटनाहरू हुन्छन्, यदाकदा घटनाको आधारमा चाहिँ हामीले के छन् समग्र इन्डस्ट्रीलाई मूल्याङ्कन गर्न मिल्दैन। अब गौरु घटना होस् या तपाईँको पोखरा घटना होस्, त्यहाँनिर अब के हुन्छ भने अभिकर्ताले पनि त्यहाँ राम्ररी काउन्सिलिङ नगरे हुनसक्छ। त्यहाँ के छ जस्तै अब डबल पैसा पाइन्छ भनेको छ, जब त्यो प्रोडक्टको फिचरमा डबल हुँदैन, त्यहाँनिर डबल हुनुको लागि 70 रुपियाँ बोनस चाहिँ कन्टिन्युस 15 वर्ष हुनुपर्छ। त्यसपछि अर्को कुरा अन्डर राइटिङका पनि, जस्तै अब हाम्रो अन्डर राइटिङमा के छ भने मान्यता हामीले जहिले पनि मान्छे फाइनेन्सियली क्यापेबल छ कि छैन, मान्छे हेल्थको रूपमा पनि सक्षम छ कि छैन र उसका रिस्क फ्याक्टरहरू के के छ उसको लाइफमा, यो तीन चिजलाई मुख्य रूपमा हामीले हेरेर चाहिँ अन्डर राइटिङ चाहिँ जुन गर्नुपर्ने हुन्छ, त्यहाँ अन्डर राइटिङको ल्याप्सेस नै देखिन्छ। अब 1 करोडको बिमा गर्ने तर मोबाइलको रिपेयर पर्सल चलाएर बस्ने मान्छेको 1 करोडको बिमा कसरी हुनसक्छ? त्यहाँ हामी पनि चुक्या जस्तो लाग्छ, जीवन बिमा कम्पनीहरू पनि चुक्या हो। अब गौरका घटनामा तपाईँको उसको आम्दानी स्रोत केही पनि छैन, श्रीमानको हुनुपर्ने, अब त्यहाँनिर के छ श्रीमतीको पनि गराइएको छ, त्यो सिकाइएको छ, उसलाई सिकाइएको छ।
सिकाइएको छ।
30 लाखको गर्दाखेरि मिल्दैन, तिम्रो आम्दानी स्रोत छैन भने त्यसलाई टुक्र्याएर गरिएको छ। र त्यहाँ के भनिएको छ भने कुनै पनि दुर्घटना भयो भने तपाईँले डबल पाउनुहुन्छ भन्ने पनि एक किसिमको गलत म्यासेज पनि दिइएको छ। त मान्छे त्यसरी के छ निर्धन मान्छेहरू जसलाई पैसाको आवश्यकता छ त्यो लोभमा परेर हेर्नुहोस् त्यस्तो चाहिँ दुर्भाग्यपूर्ण घटना भयो, आफ्नै छोरीलाई मारेर फालियो। त्यस कारण यसमा चाहिँ के रेगुलेटरी अथोरिटीले पनि अब के हुन्छ भने बच्चा मरेपछि पैसा दिने जुन अहिले बिमाको प्रोडक्ट छ नि त्यो आफैमा गलत हो। हामीले जहिले पनि के छ भने कमाउने व्यक्तिको, सक्षम व्यक्तिको बिमा गर्ने हो भोलि बच्चाको सुरक्षाको लागि। हामीले अहिले तपाईँको जीवन हेरचाह बिमा भनेर ल्याएका छौँ, त्यही कन्सेप्टमा ल्याएका छौँ। बच्चा मरेपछि हामी दिँदैनौँ। हामी के भन्छौँ भने बच्चालाई बलियो बनाउने हो भने बाउको गर्नु पर्यो। भोलि बाउ नभएको अवस्थामा बच्चाको जीवन निर्वाह राम्ररी होस्, उसको पढाइ लेखाइ राम्रो होस्, उसलाई सक्षम नागरिक बनाऊ भनेर। तर हामी कहाँ के छ भने बच्चा मरेपछि बाउले कमाउने गरी जुन प्रोडक्ट ल्याइयो नि त्यसको त्यो त्रुटिपूर्ण तपाईँको कारणले गर्दाखेरि बच्चा मार्न त्यहाँ प्रोत्साहित गर्यो। त्यो चिजहरूलाई संशोधन गर्नुपर्छ अब
डेफिनेटली। र रमेश सर, जस्तो अब म समग्र बिमा क्षेत्रको कुरा गर्न चाहन्छु। अब बिमा क्षेत्रमा टेक्नोलोजी एकदम स्याभी छ, टेक्नोलोजीको एकदमै यहाँहरू एडप्सन गर्नुभएको छ। धेरै अब तपाईँहरूको सबै कम्पनी सबै सेक्टरमा टेक्नोलोजी छ, यसले महत्त्वपूर्ण भूमिका गरिरहेको छ।
हजुर।
यसमा जस्तो डिजिटल्ली जुन मार्केट छ अहिले इन्टरनेसनल्ली पनि र नेपालमा पनि नन लाइफ कम्पनीहरू डिजिटल मार्केटमा आइसके, लाइफ मार्केटहरू यो डिजिटल मार्केटमा कसरी प्रवेश गरिरहेको छन् र महालक्ष्मी इन्सुरेन्स चाहिँ यो डिजिटल बिमा पोलिसी इस्यु गर्न कहिले सक्षम हुन्छ?
होइन, अब अहिले के छ भने डिजिटल मार्केटिङमा नगइकन कम्पनी ग्रो गर्न सक्दैन। अहिले जति पनि हामी छ म्यानुअली अब एजेन्ट बेसमा गइरहेको छौँ, हामीले पनि त्यही सोचेर चाहिँ नि हामीले डिजिटल मार्केटिङको लागि सफ्टवेयर अलि ढिलो भइरहेछ। हामीले लघु बिमा, सानो बिमा चाहिँ हामीले के छ भने डिजिटल एउटा चाहिँ वालेटको थ्रुबाट होइन, मोबाइलको थ्रुबाट या तपाईँको के ट्याब्लेटको थ्रुबाट गर्ने गरी अब त्यो हाम्रो अन्तिम चरणमा छ, अहिले टेस्टिङ फेजमा छ। त्यो अरू पनि जान्छन् बिस्तारै, नगई सुकै छैन। महालक्ष्मी लाइफ पनि अब मलाई चाहिँ निकट भविष्यमा यो जुन ट्रेडिसनल मार्केटिङ छोड्न सकिँदैन, किनकि अहिले सबै मान्छेहरू त्यो रूपमा तपाईँ तयार भइसकेका छैनन् अहिले होइन। अहिले धेरै मान्छेहरू के छ भने मोबाइल चलाए पनि त्यो उसमा चाहिँ गएर चाहिँ प्ले गर्न सक्ने स्थितिमा छैनन्। त्यसैले अहिले ट्रेडिसनल मार्केटिङ पनि हामी सँगसँगै गएर डिजिटल मार्केटिङमा पनि अब चाहिँ हामी जाने चाहिँ तयारी गरेको छौँ। अलि ढिलो चाहिँ भइरहेको त्यो स्वाभाविक रूपमा हो र अरू कम्पनी पनि जान बाध्य हुनैपर्छ, जान्छन् पनि मलाई लाग्छ।
हजुर, यहाँको जुन यो 30-35 वर्षदेखिको लगातार प्रोफेसनल जुन यात्रा छ, तपाईँ अहिले टक्क फर्केर आफूलाई निहाल्दाखेरि कस्तो पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ आफूलाई?
होइन, मैले अघि पनि तपाईँसँग कुरा गर्दै म चाहिँ नि जोखिम मोलेर नयाँ नयाँ काम गरौँ, रोजगारी सिर्जना गरौँ होइन, त्यसमा चाहिँ मलाई एउटा ठुलो सन्तुष्टि हुन्छ। र मैले लाइफमा गरेको आफैले म्यानेजमेन्ट हेरेको सबै कम्पनीहरू सक्सेसफुल्ली रन भइरहेछन्। त्यसैले अब यो महालक्ष्मी लाइफ अन्तिम कम्पनी हो भनेर मैले भन्ने गरेको थिएँ, तर मैले त्यो अब मेरो चाहनाले म जिन्दगीमा रिटायर कहिले पनि नहुँ, आफ्टर डेथ मात्र म रिटायर माने एउटा चाहिँ फिजिकली हुँ भन्ने सोचले गर्दा 3-4 वटा अहिले इ कमर्सको हामी काम चाहिँ सुरु गरिरहेको छौँ। अहिले त्यो चाहिँ उसमै छ, अहिले प्रिपेरेसन स्टेजमा छ। त्यसैले म त पछाडि फर्केर हेर्दाखेरि म आफूलाई एकदम सक्सेसफुल मान्छे भन्ठान्छु। मैले मेरो अहिले इमान्दारिता, मेरो चाहिँ तपाईँको एउटा भिजन, एउटा इच्छा शक्ति र टिमलाई लिएर हिँड्न सक्ने जुन किसिमको एउटा चाहिँ मेरो आफ्नै प्रवृत्ति छ, त्यसले गर्दा चाहिँ म हिजो पनि सफल भएँ, आज पनि सफल हुन्छु र भोलि पनि सफल हुन्छु भन्ने मेरो चाहिँ दृढ विश्वास छ।
डेफिनेटली। र यहाँको जुन खाले पर्सनालिटी छ, यहाँले चाहिँ सबैजना मान्छेलाई मोटिभेट गर्नुहुन्छ र यहाँबाट सबैजना मान्छे इन्सपायर छन् होइन? तपाईँ आफूले आफूलाई मोटिभेट कसरी गर्नुहुन्छ?
म सेल्फ मेड मान्छे हो। मैले अहिलेसम्म कसलाई आदर्श मान्ने भनेर आदर्श पुरुष पनि भएको छैन, पाएको छैन। म चाहिँ नि इतिहास पढ्ने होइन, इतिहास रच्नुपर्छ भन्ने मान्यताको मान्छे हो। मैले आजसम्म कुनै पनि हिस्ट्री पढाएको छैन, तर म जुन जुन सेक्टरमा लागेँ मैले त्यहाँनिर सानै भए पनि हिस्ट्री चाहिँ मैले रचेको छु। म त्यो मान्यताको मान्छे हो।
जिन्दगीलाई खुसीलाई कसरी परिभाषा गर्नु तपाईँ? तपाईँको लागि खुसी कस्तो हो?
सुख र खुसी यो दुईवटा शब्द छ। सुख भनेको भौतिक साधनले दिन्छ, खुसी भनेको तपाईँलाई के हुन्छ भने तपाईँले गरेको काम, तपाईँको कर्म, त्यो कर्मले सिर्जना गरेको जुन प्रतिफल छ त्यो प्रतिफलले तपाईँलाई खुसी दिन्छ। म चाहिँ नि आफ्नो कर्मबाट सन्तुष्ट छु, म खुसी छु एकदम।
तपाईँको यो जुन खाले किसिमको पर्सनल लाइफ छ, यसमा अध्यात्मको स्थान कस्तो छ? तपाईँले यसलाई चाहिँ आफ्नो जुन गोल सेटिङ, जुन आफ्नो सक्सेस, जुन आफ्नो भिक्ट्री छ, त्यसमा तपाईँले कतिले कम्प्लिमेन्ट दिनुहुन्छ?
मैले तपाईँलाई अघि पनि कुरा गर्दाखेरि भने म लाइफमा एट ए टाइम 3-4वटा काम गर्ने भएकोले मैले अहिले त्यो अध्यात्मतिर लाग्नु पनि पाएको छैन। म कर्मलाई नै बढी जोड दिन्छु। कर्म गर्दै जाऊ, सबै चिज राम्रो हुन्छ। स्वर्ग र नर्क यहीँ छ, पृथ्वीमै छ। त्यसैले आध्यात्म भनेको जब मान्छे विचलित हुन्छ, जब मान्छेमा एउटा असन्तोष हुन्छ, जब मान्छे के हुन्छ भने निराश हुन थाल्छ, तब मान्छेलाई आध्यात्मको जरुरत पर्छ जस्तो लाग्छ मलाई। जब ममा नेगेटिभ सेन्सै छैन, म पोजिटिभली काम गरिरहेछु, म सधैँ के हुन्छ भने अरूलाई पनि पोजिटिभ थिङ्क दिन्छु भने त्यो आफैमा एउटा ठुलो आध्यात्म हो। त्यसले तपाईँलाई जहिले पनि के छ भने फ्रेस राख्छ। यो उमेरमा पनि म हेर्नुहोस् फ्रेस छु होइन, एउटा यङ केटा जस्तो दौडिरहेछु, कुदिरहेछु। म अलवेज के छ भने पोजिटिभ थिङ्किङ गर्छु।
हजुर, यो म यहाँलाई सोध्नेवाला थिएँ, जस्तो नेपालको कर्पोरेट सेक्टर यसै पनि बिजी या जुन खाले किसिमको चाहिँ नन सेड्युल पार्टिजहरू हुन्छ, जुन खाले यहाँहरूको रस हुन्छ होइन, त्यो एरियाजहरूमा पनि तपाईँ सधैँ फिट एन्ड फाइन हुनुहुन्छ। कन्टेम्पोरेरी तपाईँहरूको आफ्नो सर्कलको साथीहरू हेर्नुभयो भने केही न केही उहाँहरूसँग हेल्थ इस्युहरू हुन्छ होला होइन, त्यो इस्युमा तपाईँ त लकी हुनुहुन्छ।
लकी
यो एरियाजमा तपाईँ कसरी आफूलाई फिट राखिरहनु भएको छ?
मैले भने नि सबभन्दा ठुलो कुरो त सबै चिज गाइडेड तपाईँको ब्रेनबाट छ। यदि तपाईँको ब्रेन स्वस्थ छ, तपाईँ ब्रेन स्वस्थ राख्नलाई विचार स्वस्थ राख्नुपर्छ। आहार र विचार यो दुईवटा स्वस्थ भयो भने तपाईँ जहिले पनि फिट एन्ड फाइन रहनुहुन्छ। तपाईँले 4 घन्टा एक्सर्साइज गर्नै पर्दैन। म अहिले हेर्नुहुन्छ भने बिहान आधा घन्टा मर्निङ वाक गर्छु, त्यो बाहेक मैले आजसम्म कुनै औषधि पनि सेवन गरेको छैन, कुनै मेरो नियमित दिनचर्या पनि छैन। म काममै यति बिजी हुन्छु कि म आफ्नो शरीरको विषयमा सोच्ने फुर्सदै छैन मलाई। त्यसले गर्दा पनि मेरो शरीर के छ सधैँ एक्टिभ भइरहन्छ, ब्रेन एक्टिभ भइरहन्छ र म एकदम फिट एन्ड फाइन छु।
हजुर, यसको लागि यहाँलाई शुभकामना र यहाँको निरन्तरता जारी राखोस्।
Thank you.
रमेश सर, जस्तो यो समग्र इन्सुरेन्सको कुरा गर्न चाहन्छु, समग्र इन्सुरेन्स नेपालमा कता गइरहेको छ र नेपालमा अहिले पनि जुन खाले किसिमको चाहिँ इन्सुरेन्सको पहुँचबाट टाढा भएका जुन यहाँहरूको व्यापार छ, बजार छ, त्यहाँसम्म पुग्नलाई यहाँले र स्पेसली महालक्ष्मी इन्सुरेन्सलाई के के कार्यक्रम ल्याइरहेछ?
अनि समग्रमा हेर्नुहुन्छ भने अहिले बिमा समितिको नेतृत्व जो लिनुभएको छ उहाँ आइसकेपछि उहाँले पनि एउटा आँट गरेर चाहिँ जुन लाइसेन्स दिनुभयो त्यो लाइसेन्सले के छ भने नेपालको समग्र बिमा बजारलाई धेरै अगाडि बढाएको छ। अहिले बिमा समितिले दिएको तथ्याङ्कमा पनि 7%को चाहिँ जुन एउटा कभरेज थियो आज 18% भइसकेको छ। अब त्यसमा अलिकति हामीले ल्याप्सेसहरू, तपाईँको सरेन्डरका कुराहरू होइन, त्यो सबैलाई र मल्टी बिमालाई चाहिँ घटाउने हो भने त्यो अलिकति केही कम होला, त्यो आफ्नो ठाउँमा छ। त्यो मापन गर्ने मेकानिजम अहिले कुनै पनि छैन, त बिमा समितिको डाटालाई हामीले मान्नै पर्ने हुन्छ। त्यसैले समग्रमा बिमा क्षेत्र जुन एउटा प्रतिस्पर्धा भइरहेछ त्यसले चाहिँ एउटा कभरेज बढाउँदै गइरहेछ, मान्छेलाई जनचेतना बढाइरहेछ र बिमाको माध्यमबाट पनि मुलुकमा चाहिँ मुलुकको अर्थतन्त्रको विकासमा चाहिँ राम्रो रिसोर्स परिचालन भइरहेछ, त्यो धेरै राम्रो हो। अब त्यो सँगसँगै महालक्ष्मी लाइफ इन्सुरेन्स आफै पनि एउटा के छ भने भोलि गएर यो इन्सुरेन्स इन्डस्ट्रीलाई लिडिङ गर्छु भनेर म आएको छु। मैले भनेको थिएँ तपाईँलाई सुरुकै पत्रकार सम्मेलनमा 2 वर्षभित्रमा 2 फुल वर्ष, 2 आर्थिक वर्ष फुल, यो पहिलो आर्थिक वर्ष मेरो रनिङ भइरहेछ, म 2 आर्थिक वर्षभित्रमा 10वटा नयाँ कम्पनीमा लिड गर्छु, ग्यारेन्टी छ। त्यो मर्निङ सोज र डेज भने जस्तो त्यो लक्षण आइसकेको छ हेर्नुहोस्। र 5 वर्षमा नेपालको इन्सुरेन्स इन्डस्ट्रीलाई लिड गर्छौँ, त्यो पनि क्वालिटीको रूपमा, हामी क्वान्टिटीमा जाँदैनौँ। क्वान्टिटीले मात्र बिमा उद्योग या ब्याङ्किङ सेक्टरलाई मापन गरेर पनि हिजोका दिनमा क्वान्टिटी हात बढाउने ब्याङ्कहरू डुबेर गए, हामीका इतिहास छ, हामी कहाँ त्यो नहोला भन्न सकिँदैन। क्वान्टिटीमा मात्र यदि लाग्ने हो भने, त्यसमा क्वालिटी बिजनेस गरेर जाने हो भने हामी अघि नै भनेको जस्तो डिजिटल मार्केटिङ, अवेरनेस प्रोग्राम जे छ त्यसलाई युज गरेर र प्रोडक्टहरू राम्रो, नवीनतम प्रोडक्टहरू हामीले ल्याएको अहिले 5वटा प्रोडक्टमा 4वटा त एकदम नयाँ छ। त्यो प्रोडक्टले गर्दा पनि आकर्षण अहिले बढाएको छ हामीप्रति। छैन, प्रोडक्ट मान्छेको निड अनुसार बिमितले के चाहिरहेको छ त्यो अध्ययन गरेर प्रोडक्ट ल्याएर जनचेतना जगाएर हामी यो मार्केटमा चाहिँ लिड गर्छौँ भनेर चाहिँ एउटा भिजन लिएर आएका छौँ, त्यसैमा अगाडि बढेका छौँ हामी।
हजुर राम सर, अब यहाँ जो हाम्रो देशको औद्योगिक राजधानी वीरगन्जमा धेरै वर्ष बस्नुभयो, धेरै चिज इस्टाब्लिस गर्नुभयो र त्यहाँबाट यहाँले धेरै चिजहरू सिक्नु पनि भयो होला र त्यसलाई आफैमा एक लेभलमा त्यसले त्यसको जुन तपाईँको सिक छ अहिले चाहिँ जगजाहिर भइसकेको छ होइन। वीरगन्जमा तपाईँ बस्दाखेरिको अवस्थामा तपाईँ यो नेसनल लेभलको इन्स्टिट्युसनहरू, नेसनल लेभलको फाइनेन्सियल इन्स्टिट्युसन, इन्सुरेन्स इन्स्टिट्युसनहरूमा बसेर लिड गर्छु भने तपाईँले प्लान गर्नुभएको थियो?
आज जति मेरो एउटा चाहिँ इच्छा शक्ति र एउटा आँट बढेको छ, त्यो बेलामा त्यति इच्छा शक्ति थिएन। मैले नेपाल ब्याङ्क राजीनामा गरेर जोखिम लिइसकेपछि म महालक्ष्मी फाइनेन्सलाई चाहिँ सक्सेसफुली चलाउँछु भन्ने चाहिँ एउटा चाहिँ मसँग थियो इच्छा शक्ति। तर महालक्ष्मी फाइनेन्सलाई सक्सेसफुली चलाइसकेपछि म भविष्यमा अरू पनि धेरै संस्थाहरू खोल्छु भनेर त्यति बेलासम्म सोचिसकेको थिइनँ मैले। महालक्ष्मी फाइनेन्सको सक्सेसले मलाई ड्राइभ गर्यो कि होइन, अब एउटा कम्पनीमा मात्र सीमित नबस, यदि क्षमता छ भने नयाँ नयाँ कम्पनी खोलेर चाहिँ नयाँ नयाँ रोजगारी दिउँ र बजारमा पनि एउटा आफूलाई एक्सपोज गरौँ। मैले काठमाडौँमा आइसकेपछि नेपाल लाइफ त्यत्रो हुने खाँदै जागिर किन छोड्यो भने नेपाल लाइफमा बसेर मेरो एक्सपोजर किन चलिसकेका कम्पनीबाट मेरो एक्सपोजर आउँदैन थियो। मैले काठमाडौँको बजारमा पनि एउटा आफ्नो दबदबा, एउटा आफ्नो चाहिँ क्षमता देखाउनुपर्छ भनेर मैले आँट गरेर एसियन लाइफ खोलेँ। एसियन लाइफले मलाई यहाँ बजारमा चाहिँ के हुन्छ भने माथि ल्यायो। त्यसैको आज प्रतिफल म खाइरहेको छु, नयाँ नयाँ कम्पनी खोलिरहेको छु, इन्भेस्टरको विश्वास छ म माथि। मैले ल्याउनु कुनै पनि कम्पनीमा लगानीको समस्या छैन महेशजी। मैले एकचोटि भनेर म एक हप्तामा 25-50 करोड रुपियाँ उठाउन सक्छु, त्यति मसँग आँट छ
हजुर, यो जुन अहिलेसम्मको यहाँको कुराकानीमा के बुझ्यो भने मान्छेले कम्पिटिसन आफैसँग गर्नुपर्ने छ, च्यालेन्ज आफैलाई दिनुपर्ने रहेछ होइन।
आफैलाई।
अब यहाँको यति यति लामो एक्सपिरियन्स छ, यति यति धेरै कुराहरू छन् जुन एउटा एक बसाइमा एक सिटिङमा सकिँदैन। यहाँको सबै एक्सपिरियन्सहरूलाई यहाँले अर्काइभ बनाएर अथवा कुनै बुकको रूपमा निकाल्ने यहाँको प्लानिङ छ कि छैन?
अब अहिलेसम्म जति पनि किताब मैले पनि दुई चारवटा किताबहरू पढेँ, किताबमा आत्मप्रशंसा बढी देखियो। अब मैले त्यो आत्मप्रशंसाको भिडमा अब मलाई एक दुईवटा अफर चाहिँ आएको हो होइन। मेरो लाइफको म अब एकदम जिरो लेभलबाट माथि उठेको। मैले तपाईँलाई भने मेरो बुवा नगरपालिका मुखिया हुनुहुन्थ्यो, 300 रुपियाँको जागिर खानुहुन्थ्यो, अनि त्यहाँबाट म सङ्घर्ष गर्दै आज आएँ होइन। मलाई बुवा आमाले पनि राम्रो संरक्षण दिनुभयो, शिक्षा दिनुभयो। त त्यो सङ्घर्षको मैले यदि किताब लेखेँ भने या अनुभव लेखेँ भने अरूलाई चाहिँ एउटा चाहिँ निश्चित रूपमा चाहिँ एउटा चाहिँ गाइडलाइन हुन्छ भन्ने चाहिँ सोचेको छु। अब त्यस्तो कुनै राम्रो टिमले ग्रुपले अफर गर्यो भने म आफ्नो अनुभव चाहिँ सेयर गर्न तयार छु।
हजुर, र अब हामी कार्यक्रमको अन्ततमा चाहिँ म छिटो तपाईँलाई सोध्न चाहन्छु, जस्तो रमेश कुमार भट्टराई सरको एउटा पर्सनालिटी के छ भने तपाईँको कम्पिटिटर मार्केटहरूमा हुन्छ, तपाईँको कलिग्सहरू धेरै जस्तो तपाईँसँग काम गरेकै साथीहरू अहिले आफ्नो एउटा रेस्पेक्टेड पोजिसनमा हुनुहुन्छ, विभिन्न कुराहरूमा तपाईँसँग उहाँहरू सल्लाह लिन आउनुहुन्छ र तपाईँले निर्धक्कसँग कम्पिटिटरलाई पनि आफ्नो एउटा ठाउँमा बसिकन पनि तपाईँले चाहिँ सल्लाह दिनुहुन्छ भनेर तपाईँलाई सबैले मान्छन् कि यो कस्तो खाले तपाईँको यो प्लान हो?
ठाउँमा छ
यो
प्लान। मैले के हेर्छु भने रिलेसन र विश्वास, सम्बन्ध र विश्वास बलियो बनाएर बस्नुभयो भने तपाईँ भविष्यमा सोचेको जे चिज पनि गर्न सक्नुहुन्छ। कोहीप्रति पनि नकारात्मक सोच नराख्नुहोस्। म अहिले जहाँ पनि मोटिभेटिङ क्लासहरू लिन्छु, म सबै ठाउँमा भन्छु कुनै कम्पनीलाई गाली नगर, आफूलाई प्रशंसा गर्न पाइन्छ, कसैलाई गाली गरेर व्यापार गर्न पाइँदैन, त्यो दिगो हुँदैन। त्यस कारण मलाई गाली गर्ने मान्छेसँग पनि म प्रेमले बस्छु, भएका कुराहरू कसैले सोध्छ भने म भन्छु, उसले मेरो भाग खोज्छ भने होइन कि उसबाट पनि मैले केही चिज पाउँछु भन्ने लोभले चाहिँ म जोसँग पनि बस्छु म।
अब म कार्यक्रमको अन्तिम तपाईँलाई प्रश्न सोध्न चाहन्छु, महालक्ष्मी लाइफ इन्सुरेन्समै बिमा किन गर्नुपर्छ? जुन आदरणीय हाम्रो दर्शकवृन्दले हेरिरहनु भएको छ उहाँले छोटकरीमा यहाँले भन्नु।
हजुर, महालक्ष्मी लाइफमै किन बिमा गर्नुपर्छ? यसमा संस्थापकहरू ब्याङ्कहरू 5वटा छ, यसले प्रोडक्टहरू नयाँ ल्याइरहेको छ, यसको व्यवस्थापन म आफै गरिरहेको छु, जुन कि तपाईँले अहिले यहाँ भनिसक्नुभयो। मैले भविष्यमा या विगतमा मैले चलाएको कम्पनीहरू सबै सक्सेसफुली रन भइरहेछ। एउटा चाहिँ राम्रो क्वालिटी बिजनेस गर्छु, इमान्दार वातावरण बनाउँछु र म मात्र होइन मेरा कलिग्सहरूलाई पनि म अगाडि बढाउँछु भन्ने जुन एउटा चाहिँ मेरो विश्वास छ, त्यो विश्वासलाई हेरेर महालक्ष्मी लाइफमै बिमा गर्नुहोस्। तपाईँ सुरक्षित पनि रहनुहुन्छ, तपाईँलाई भोलि मिसगाइड पनि कसैले गर्दैन र तपाईँले राम्रो एउटा प्याकेज पनि पाउनुहुन्छ भनेर म उहाँहरू सबै बिमितलाई भन्न चाहन्छु र त्यही कारणले महालक्ष्मीमा चाहिँ बिमा गर्छन् भनेर मलाई विश्वास छ।
हजुर, यहाँ यही जोड्न चाहन्छु म फेरि एकचोटि, नयाँ कुन के चिज यहाँको प्रडक्ट छ जुन उहाँलाई आकर्षित होस् तपाईँका?
अनि जस्तै अहिले हामीले विभिन्न घटना दुर्घटना हेऱ्यौँ, जहाँ पनि गएर अभिकर्ताहरूले बिमा गरेपछि डबल पाइन्छ भनेर जुन मिसगाइड गरेर यो ठुल्ठुला दुर्घटना भयो नि, हामीले एउटा डबल प्रोडक्ट नै ल्याइदियौँ कानुनी रूपमै।
तपाईँ बिमा गर्नुभयो भने सर्टेन पिरियडपछि 10 वर्ष गर्नुहोस्, 15 वर्ष गर्नुहोस्, 20 वर्ष गर्नुहोस्, तपाईँको प्रोडक्ट चाहिँ त्यहाँ चाहिँ के हुन्छ, तपाईँको एमाउन्ट डबल हुन्छ। एउटा त्यो ल्यायौँ। एउटा हामीले चाहिँ इन्डोमेन्ट अनि त्यसपछि तपाईँको के हुन्छ टर्म र तपाईँको एनुटी, यो तिनवटाको सम्मिश्रण गरेर जीवन हेरचाह बिमा ल्यायौँ, जसले मान्छेको पेन्सनको एउटा चाहिँ आशा गरेको हुन्छ, कुनै दुर्घटना भइसकेपछि मलाई नियमित लामो समयसम्म पैसा पाइयोस् भनेर, त्यो पनि हामीले नयाँ ल्यायौँ। र एउटा अहिले लगानी फिर्ता भनेर चाहिँ नि अहिलेसम्म जति पनि नन लाइफ इन्सुरेन्समा तपाईँले बिमा गर्नुहुन्छ, कुनै दुर्घटना भएन भने पैसा फिर्ता पाउनुहुन्न, नो क्लेम डिस्काउन्ट पाउनुहुन्न। हामीले के ल्याएको छौँ भने तपाईँ बिमा गर्नुहोस्, दुर्घटना भएपछि जुन प्रोडक्टले भनेको छ त्यो पाउनुहोस्, दुर्घटना केही पनि भएछ भने तपाईँको पैसा 100% फिर्ता लैजानुहोस्। यो तिनवटा चाहिँ कम्प्लिट हामी कहाँ नयाँ छ अहिले।
हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
हजुर नमस्कार, धन्यवाद।
आजको लागि एभन्युज कर्पोरेट आइकन यति नै। खबरभित्रको खबरको लागि एभन्युज टिभी हेर्दै गर्नुहोला। नमस्कार।